धेरै कुराहरू यहाँ आएका छन्। हामीले यो जीवन्त छलफलको लागि सबै सेक्टरहरूलाई बोलाएका हौँ। यहाँ सबै मिक्स छ, एकले अर्काको कुरा बुझेर एकले अर्कालाई प्रेरित गर्ने कुरा पनि र त्यसबाट नयाँ नीति निर्माण गर्न सकियोस् भन्ने हाम्रो मुख्य उद्देश्य थियो। हाम्रो विज्ञ सरहरूको आफ्नो कुराहरू धेरै हामीले सुन्न पाएनौँ, हामी अर्को क्रम बनाएर गर्नेछौँ र सबै स्टेक होल्डरहरूसँग पनि हामी थप छलफल गर्नेछौँ। हाम्रो आजको उद्देश्य भनेको के हो भने नेपाल को कृषि क्षेत्र मार्फत ग्रामीण अर्थतन्त्रको विकास हुँदै देशलाई कसरी आत्मनिर्भर बनाउने भन्ने उद्देश्यमा निर्भर भएर कस्तो पोलिसी, कस्तो नीति, कस्तो योजना, कस्तो कार्यक्रम, कस्तो व्यवहार बनाउँदा अलिकति हामी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यमा केन्द्रित भएर छलफल गरिएको हो र यहाँहरूको महत्त्वपूर्ण सुझावहरू आएका छन्। यहाँहरूले गरेका धेरै महत्त्वपूर्ण कामहरू, नेतृत्वहरू यहाँहरूले गर्नुभएको क्षेत्रको नेतृत्व गरेको क्षेत्रको पनि हामीले सुन्न पायौँ। अब त्यसलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुरामा हामी सोच्नेछौँ र यतिले पुग्दैन, हामी छलफल गर्छौँ। मैले त्यही दिनदेखि कृषि क्षेत्रको कुरालाई सबै कुरा सुन्दाखेरि मलाई के लाग्दछ भने अनुदान होइन, किसानलाई प्रोत्साहन, यो हाम्रो मुख्य नारा बनाउनु पर्छ भन्ने लागेको छ मलाई। अनुदानतिरबाट गएर होइन कि प्रोत्साहन कसरी दिन सकिन्छ भन्ने हिसाबबाट सोच्नुपर्छ भन्ने लागेको छ। त्यसका लागि प्रोत्साहन दिन के के गर्न सकिन्छ भन्ने विषय यहाँ आएका छन्। इन्सेन्टिभदेखि लिएर होइन, अब विभिन्न सेन्टरहरू निर्माण गर्ने, खरिद अथवा अन्य सेन्टरहरू निर्माण गर्ने, अनुसन्धानको कुरा लगायत थुप्रै कुराहरू यहाँ आएका छन्। मूलत हाम्रो अनुसन्धान छैन। डाक्टर साहबले अघि यहाँ भन्नुभयो, बडो विडम्बना पनि म भन्छु होइन, हाइब्रिड मतलब एउटा बिउहरू उत्पादन गर्दा निराश भएको जो कुरा गर्नुभयो त्यो धेरै हाम्रो लागि अभिशापै भयो। अब यस्तो व्यक्तित्वहरूलाई हामी कसरी उत्साहित बनाएर फेरि अगाडि बढाउने भन्ने कुरा अनुसन्धानमा लगानी छैन। अनुसन्धानमा छ भने, कोही अनुसन्धानमा छ भने कुनै एउटा सामान्य पेपर लेखनमा त्यो सीमित छ, वास्तविक अनुसन्धान छैन। कृषिमा अनुसन्धान बिना हरेक क्षेत्रमा अनुसन्धान चाहिन्छ, कृषिमा अनुसन्धान बिना अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्दैन। हाम्रो समस्या त्यहाँ हो। आज नेपालमा जुन धान उत्पादन हुन्छ, मैले एउटा किसान भनौँ अथवा कम्पनी भनौँ त्योसँग मैले सम्पर्क गरेको थिएँ चाइनाकोसँग, उसले 6 गुणा 8 गुणा धान नेपालमा वृद्धि गर्न सकिन्छ भन्छ, तर हामी आज धान बाहिरबाट ल्याएर खाइरहेको छौँ। त्यो बिउ हाम्रो कृषि मन्त्रालयले ल्याउन सक्दैन, हाम्रो व्यवसाय ल्याउँदैन, हामी ल्याउँदैनौँ। त्यही बिउ ल्याएर मात्रै त्यहाँ भएको अनुसन्धान यहाँ विस्तार गरे पनि हुन्छ, त्यो पनि हामी गर्न सक्दैनौँ। मैले आफै प्राइभेटली अहिले 100 बिघालाई बिउ मगाएको छु परीक्षण गर्नका लागि। अब नीतिगत रूपमा पनि कृषिमा केही बजेट जान्छ, त्यो कुरा कार्यान्वयन हुँदैन। अब यहाँ पनि प्राइभेट सेक्टर उत्पादन सँगसँगै जोड्नु पऱ्यो भन्ने कुरा छ नि, त्यो कार्यक्रम बनाएर पठाइयो यो वर्ष लागु नै भएन। हाम्रो संयन्त्रको समस्या, मैले भन्नु खोजेको कुरा कुनै मन्त्रालय विषय होइन, संयन्त्रको हाम्रो समस्या छ। संयन्त्रको समस्याको कारणले गर्दाखेरि त्यसको सही कार्यान्वयन पनि हामी गर्न सकिरहेका छौँ। र कृषिलाई प्राथमिकता दिने र किसानलाई उत्साहित गर्ने नीति नै हाम्रो भएन, हेरासमेन्ट गर्ने नै भएको छ। वास्तवमा वास्तविक किसानका यो अनुदानको मैले यहाँ रेकर्ड छ कि अनुदान कति दिएछौँ हामीले भन्दाखेरि 60 अर्ब, कति 5-7 वर्षको छ यो, 60 अर्ब अनुदान पुगेछ। त्यो 60 अर्ब अनुदान कहाँको थाहा छैन है। यहाँ त्यस्तै अरू प्रोजेक्टहरू आए, प्रोजेक्टहरूले के के गरे, गाई पालेका, उनीको गाईको कहाँ छ त गोठ भन्दा गोठ मात्रै छ, गाई छैन। कृषि प्रोजेक्टको यहाँ प्रतिवेदन, यो कृषिले बनाएको प्रतिवेदन हो, अनुगमन गरेर ल्याएको प्रतिवेदन हो यो। है, कृषिका कार्यक्रमका यत्र हाम्रा फेरिस्त छन् तर हामीले लागु हुँदैन भन्दाखेरि अब हामी पनि फेरि त्यसमा छलफल छौँ। त छलफलको कुरा के हो भने हो कि समस्या कहाँनिर, सरले भन्नुभयो यसलाई खानाको लागि गर्ने अथवा प्राथमिकीकरण गर्ने वा व्यवसायीकरण गर्ने वा यान्त्रिकरण गर्ने वा अर्गानिक तरिकाले गर्ने वा हाम्रो झोल मल प्रयोग गर्ने अथवा रासायनिक मल ल्याउने, त यी तमाम कुराहरू छन् नि, यी मुख्य समस्या होइन। समस्या हाम्रो के हो भने हाम्रो देशको विविधता, हाम्रो भौगोलिक अवस्था, हामीले प्राप्त गरेको, हामीले प्रकृतिले हामीलाई दिएको कुराको व्यवस्थापन र सदुपयोग गर्न सकेको कुरा हो, के पनि होइन। त्यसको व्यवस्थापन हामीले गर्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ। जनशक्ति छ, सबै छ, स्रोत साधन छ, तर त्यसको व्यवस्थापकीय कला क्षमताको अभावका कारणले आज हामी कृषि प्रधान देश, हामी अब अरबौँको होइन 50 अरबको चामल लिएर खानुपर्ने अवस्थामा हामी किन छौँ? हामी आलु लिएर खाने पर्ने अवस्थामा किन छौँ? विज्ञ त छ नि, त्यो विज्ञ नभएर त्यसमा विज्ञहरू त 101 विज्ञ हुनुहुन्छ, खै त ती विज्ञहरू ल्याएको नयाँ अनुसन्धान खै त, खै त उनीहरूको रिपोर्टमा आज यो देश चलेको खै त?
हामी त राजनीति गरी आयौँ, कताबाट जानेनौँ त्यो कुरा। खै त विज्ञहरूको कुरा, जिम्मेवार छैन कोही पनि, होइन? राजनीतिक क्षेत्र त छँदै छैन, त्यसपछि विज्ञ पनि छैन, अनि किसान मात्रै जिम्मेवार भएर देशको विकास हुन्छ? हुँदैन। त्यस कारणले हामी सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने ठाउँमा हामी आएका छौँ। भएका प्रयास, यहाँ अहिले आएका प्रयासहरू, चाहे अल्लुको होस्, चाहे जडीबुटीको होस्, चाहे केका होस्, चाहे सातुको होस्, चाहे बिउको होस्, गोलभेडाको होस्, अर्ग्यानिक कुरा होस्, होइन, यी सबै प्रयासहरू जे भएका छन्, यी प्रयासहरूलाई हामीले अब अलिकति अहिलेको आवश्यकताका हिसाबले कसरी माथि उठाउन सक्छौँ त, हामी के मद्दत गर्न सक्छौँ? हाम्रो लोनको कुरा मैले गरिरहेको छु। यहाँ लोनको कुरा गर्दाखेरि के छ भने सबभन्दा महँगो लोन त्यो सबभन्दा गरिब किसानले लिनुपर्ने, अनि सहकारीबाट सबभन्दा महँगो छ, त्यो के अरे लघुवित्तबाट सबभन्दा महँगो छ। अब सबभन्दा सस्तो तिनैले वितरण गर्ने गरिदिएर तिनले पाउने बनाइदिन सक्छौँ कि भन्ने हाम्रो प्रयास हो। त्यो सकिन्छ कि? त्यसो गर्दाखेरि त्यहाँ एउटा प्रोत्साहन हुन्छ कि तपाईँले भनेको 50 लाख, 20 लाख, 25 लाख गर्न सकिन्छ कि भन्ने हाम्रो कुरा। अहिले भर्खरै सोधेँ मैले 80% के अरे बिमामा अनुदान दिने भनेको छ, यहाँ बिमा गर्नेले पाएको छैन भन्ने आउँछ। हेर्नुहोस् है, अब यो कोअर्डिनेसन कसलाई भन्ने? हाम्रो कमजोरी, सरकारको समस्या, सरकारमा बस्नेहरूको समस्या हो नि त्यो त, त्यो किसानको त होइन। र यी समस्याहरूलाई कसरी हल गर्ने? पहिलो कुरा संस्थागत सुधार नै हो। हामी नै सचिनौँ, यो सरकारी संस्था नै सुध्रिनुपर्छ, सचिनुपर्छ र यो जनताप्रति, देशप्रति जिम्मेवारप्रति, माटोप्रति जिम्मेवार हुने कुरा रहेछ। पहिलो कुरा त यहीँ हो। त्यसपछि अन्य सम्बन्धित पक्षलाई पनि जिम्मेवार बनाएर जानुपर्छ भन्ने लाग्छ। यहाँ आएका महत्त्वपूर्ण सुझावहरू छन्, त्यसमा मैले धेरै चर्चा गर्न चाहेन। हामीले अब किसानलाई प्रोत्साहन गर्ने गरी कृषि क्षेत्रलाई नयाँ जीवन दिनका लागि केही नयाँ सुरुवात गरौँ भनेर हामीले बजेटको छलफलको पहिलो कार्यक्रम हो। पहिलो कार्यक्रममा कृषि क्षेत्रमा जाउँ भनेर कृषि क्षेत्रका विभिन्न पक्षहरूलाई, कृषि जडीबुटी आदि इत्यादि यो एकै ठाउँमा हामीले लिनुपर्छ, यो सुझाव आएको छ, त्यो पनि महत्त्वपूर्ण छ। त्यस कारणले यी सबै कुराहरूलाई हामीले सुन्यौँ। फेरि यतिले पुग्दैन, हामी यसबाट पनि खास खास फेरि विषयगत हामीले छानेर कहाँ हामीले प्राथमिकता दिन सक्छौँ, कसरी लैजान सक्छौँ भन्नेमा हामी फेरि पनि छलफल गर्छौँ। र यहाँहरूका महत्त्वपूर्ण सुझावप्रति यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै आजलाई यहाँहरूलाई यहाँको योगदानको लागि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।